नमस्ते, टेक्निकल गाउँले युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई फेसबुक पेज बनाउने दुईवटा तरिकाको बारेमा बताउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हामीले फेसबुक पेज दुई तरिकाबाट बनाउन सकिन्छ। एउटा हामीले चलाइरहेको जुन फेसबुक प्रोफाइल छ त्यो फेसबुक प्रोफाइललाई पेज पनि बनाउन सकिन्छ र नयाँ अर्को पेज पनि बनाउन सकिन्छ। दुईटा तरिकाको बारेमा बताउन गइरहेको छु, भिडियो हेर्दै गर्नुहोला। पहिले हामी मोबाइल स्क्रिन रेकर्डतिर जाउँ। फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस्। फेसबुक एप्लिकेसन ओपन गरिसक्नु भएपछि यहाँ माथि प्रोफाइलमा क्लिक गर्नुहोस्। अगेन फेरि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूको फेसबुकको प्रोफाइल ओपन हुन्छ। त्यसपछि यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ टर्न प्रोफेसनल मोड। मेरो चाहिँ अलरेडी अन छ। हजुरहरूले प्रोफेसनल मोड अन गर्नु भएपछि हजुरहरूको फेसबुकको प्रोफाइल पेजमा परिवर्तन हुन्छ अनि हजुरहरूको फेसबुक प्रोफाइलमा जति पनि साथीहरू छ सबै परिवर्तन भएर फलोवर्स हुन्छ। सिम्पली हजुरहरूले टर्न प्रोफेसनल मोडलाई अन गर्नुहोस्, त्यसपछि फेसबुकको प्रोफाइललाई पेजमा परिवर्तन गर्नुहोस्। यो भयो पहिलो तरिका। अब म हजुरहरूलाई दोस्रो तरिका बताउन गइरहेको छु। दोस्रो तरिकाको लागि हामी ब्याक जाउँ। ओके, दोस्रो तरिकाको लागि हजुरहरूलाई मैले यहाँ बताउन गइरहेको छु। फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस् प्रोफाइलमा। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ पेज, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो मल्टिपल पेजहरू छ। हजुरले न्यू पेज बनाउनको लागि यहाँ क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरिसकेपछि हजुरहरूलाई यहाँ अप्सन छ गेट स्टार्टमा क्लिक गर्नुहोस्। गेट स्टार्टमा क्लिक गरिसक्नु भएपछि पेजको नाम लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरले एकदमै युनिक नाम राख्नुहोस्, पछि हजुरहरूको पेज भाइरल हुँदा पनि मान्छेहरूले सम्झने नाम चाहिँ राख्नुहोस्। म चाहिँ मेरो आफ्नै च्यानलको नाम राख्दैछु। नाम लेखिसक्नु भएपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि पेजको क्याटेगोरी भर्ने अप्सन आउँछ। यहाँ चाहिँ हामीले तिनवटासम्म क्याटेगोरी भर्न मिल्छ। मैले तिनवटा भर्न जाँदैछु। मेरो साइन्स एन्ड टेक एउटा भइहाल्यो। त्यसपछि फुड एन्ड ड्रिङ्क सम्बन्धी, म अर्को भर्दैछु स्पोर्ट्स सम्बन्धी, स्पोर्ट। त्यसपछि यहाँनिर तिनवटा मैले भरिसकेँ। यसरी हजुरले तिनवटासम्म क्याटेगोरी भर्न सक्नुहुन्छ। त्यसपछि क्रिएटमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। सिम्पली क्रिएट अ कन्टेन्टमा क्लिक गर्नुहोस्, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूले यसमा ब्यानर राख्नुहोस् अनि यहाँनिर प्रोफाइल पिक्चर राख्नुहोस्। मैले चाहिँ अहिले केही पनि राखिनँ। नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ इन्भाइट your friend. हामीले हाम्रो फेसबुकको जति पनि साथी छ फलोवरमा परिवर्तन गर्नलाई यो इन्भाइट फ्रेन्डमा क्लिक गरेर उहाँहरूलाई इन्भाइट गर्नुपर्ने हुन्छ। अनि उहाँहरूले इन्भाइटलाई एक्सेप्ट गर्नुभयो भने त्यसपछि हजुरको प्रोफाइलको जति पनि साथी छ सबै फलोवरमा परिवर्तन हुन्छ। सिम्पली हजुरले इन्भाइट फ्रेन्डमा क्लिक गरेर यहाँ हजुरहरूले टिक लगाउने, त्यस पछाडि सेन्डमा क्लिक गर्ने। मैले चाहिँ सबै साथीहरूलाई इन्भाइट गरिनँ, हजुरहरूले चाहिँ सबैलाई इन्भाइट गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूले सिम्पली डनमा क्लिक गरिदिनुहोस्। डनमा क्लिक गरिसकेपछि हजुरहरूको नयाँ फेसबुकको पेज बनेर तयार भइसकेको छ। फेसबुक पेज बनिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो फेसबुक प्रोफाइल युज गरेर हामीले यो फेसबुक पेज बनायौँ। अब हामीले यो फेसबुक पेज ओपन गरेर हेरौँ। यसमा क्लिक गर्नुहोस्। अब म हजुरहरूलाई केही सेटिङको बारेमा एडिट गरेर देखाउनेछु। एडिट गर्नको लागि थ्री डटमा क्लिक गर्नुहोस्। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एडिटको अप्सन, एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि अब हामीले केही सेटिङहरू गर्नुपर्ने हुन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ बायो, यसमा क्लिक गर्नुहोस्। बायोमा क्लिक गरिसकेपछि यहाँ बायो भर्नुपर्ने हुन्छ। अनि हजुरले यो पेजमा के के गर्दै हुनुहुन्छ राम्रोसँग लेखेर बायो भर्नुभयो भने कुनै पनि मान्छे भिजिट गर्दाखेरि हजुरको बायो पढेर हजुरलाई फलो गर्न सक्छ। त्यसकारण बायो चाहिँ राम्रोसँग भर्नुहोला। त्यस पछाडि ब्याक जानुहोस्। त्यसपछि यहाँ एड्रेसमा क्लिक गर्नुहोस्। यहाँ एड्रेसमा हजुरहरूले हजुरको एड्रेसहरू भर्नुपर्ने हुन्छ। Address, phone number, email address, ad service area हजुरहरूले सबै भरेर सेभमा क्लिक गर्नुपर्ने हुन्छ। एड्रेसहरू भरिसक्नु भएपछि यहाँ एड लिङ्क छ, एड लिङ्कमा क्लिक गर्नुहोस्। यहाँनिर हजुरले सोसल लिङ्कहरू दिनुपर्ने हुन्छ। सोसल लिङ्कहरू राख्नुभयो भने मान्छेले हजुरलाई कन्ट्याक्ट गर्न सजिलो हुन्छ। त्यसपछि सिम्पली ब्याक आउने। यति गरिसकेपछि हजुरहरूको सेटिङ पनि कम्प्लिट हुन्छ र फेसबुक पेज बनेर तयार हुन्छ। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले पक्कै पनि सिक्नुभयो होला। भिडियो मन परे लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि युट्युब, इन्स्टाग्राम, टेलिग्राम, फेसबुक सम्बन्धी भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोस्। बेल आइकनमा क्लिक गरिदिनुहोस् अनि अलमा क्लिक गरिदिनुहोस्। Thank you.